साथीहरू, गरिबको सरकार भन्नुहुन्छ, कहाँनिर रह्यो त गरिबको सरकार? काङ्ग्रेस र एमालेका साथीहरूलाई म एउटा झुटो कुरो नगर्न आग्रह के गर्न चाहन्छु भने आर्थिक समानताको कुरो गरेर जनता झुक्क्याउने काम अब नगरौँ साथी हो भन्ने मेरो आग्रह हो। नेचरले समानता दिएको छैन, तपाईँ समानताको खोल ओढेर समानताका कुरा गर्नुहुन्छ, म छक्क पर्छु। तपाईँले 20% गरिबलाई के दिनुभयो त? तपाईँ ल्यान्ड दिन सक्नुहुन्न, तपाईँ टेक्नोलोजी दिन सक्नुहुन्न, तपाईँ इरिगेसन दिन सक्नुहुन्न, अनि दिने चाहिँ के रहेछ 20%लाई? तपाईँले केही दिन सक्नु भएन। प्लास्टिकको छानामा बसेका मानिसहरूलाई, भ्वाङ परेको वालमा बसेका मानिसहरूलाई, पुरानो चुहिएको कराईमा भात पकाएर खाने मानिसहरूलाई तपाईँले केही दिन सक्नु भएन, जसले कहिल्यै कुनै अवसर पाएको छैन। तपाईँलाई ट्याक्स तिर्ने मेसिन मात्रै भएको छ, त्यस्तो मान्छेलाई तपाईँले केही दिन सक्नु भएन। नाङ्गाहरूलाई लाउन दिन सकेनौ र छाना नभएकाहरूलाई छाना दिन सकेनौ भने त्यो विद्रोहले तिम्रो व्यवस्था सिद्धिन्छ र जनतालाई न्याय दिन सकेन, जनतालाई समान अवसर दिन सकेन भने त्यस्तो व्यवस्था जतिसुकै लेपन गरे पनि, संसारको सबभन्दा सुन्दर चिज यहाँ ल्याइदिउँ भने पनि सुन्दर व्यवस्थाले पनि काम गर्दैन। साथीहरू, गरिब मर्ने त कम्युनिस्ट तन्त्रमा मात्रै हो, लोकतान्त्रिक गणतन्त्रमा गरिबले मर्नु पर्दैन। यहाँ त सबैले सम्मानपूर्वक बाँच्ने हक लोकतान्त्रिक गणतन्त्रमा हुन्छ। अनि तपाईँ भन्नुहुन्छ गरिबको सरकार, गरिबको पार्टी, गरिबको राजनीति यही हो। Democratic system, republican democratic system भनेको जनतालाई तपाईँले लगानी, जसले लस सेयर गर्छ प्रफिट पनि सेयर गर्न पाउनुपर्छ उसले। हो, मिडल क्लासले खोज्ने त्यही हो, त्यो अपराध होइन। मैले लगानी गरिसकेपछि मैले पनि इक्विटी सेयर पाउनुपर्छ भन्ने कुन अपराध हो? मलाई सम्झाइदिनुहोस् न। यदि म गलत छु भने मलाई भनिदिनुहोस्, गोपी तिमी गलत छौ, म स्वीकार गर्छु, भोलिदेखि बोल्दै बोल्दिनँ। हाम्रो समस्या नै पोलिसीमा हामीले डिबेट नगरेरै हामी बिग्रेका हौँ। त्यसैले मेरो आग्रह त के छ भने हामी सबैले नीतिमा बहस गरौँ। व्यवस्था त धेरै परिवर्तन भए हामी कहाँ, राजनीतिक व्यवस्था परिवर्तन हुँदाखेरि नीतिमा परिवर्तन गर्न सकेनौँ। नीतिमा परिवर्तन गर्न नसक्दाखेरि व्यवस्थाप्रति मान्छेमा व्यापक फ्रस्ट्रेसन भयो र मानिसहरू व्यवस्था विरोधी, व्यवस्था फाल्न तयार भए, तर नीतिमा हामीले छलफल चलाउने हाम्रो प्रक्रिया रहेन। त्यसैले मैले त के भन्ने गरेको छु भने साथीहरू, पहिला नीतिमा बहस गरौँ। यदि हामी हाम्रा नीतिहरू सही लियौँ भनेदेखि व्यवस्थाले, अमुक व्यवस्थाले मात्रै डेलिभरी दिन सक्छ भन्ने होइन, तर हामीसँग जुन आज व्यवस्था छ यो डेलिभरी दिने व्यवस्था हो, यो गरिबको व्यवस्था हो, यो मध्यम वर्गका मानिसको व्यवस्था हो, यो धनीहरूले अझ धन कमाउन सक्ने व्यवस्था हो, यो धन कमाउने कुनै सिलिङ नहुने व्यवस्था हो, किनकि यो व्यवस्थाको नाउँ हामीसँग लोकतान्त्रिक गणतन्त्र हो। गणतन्त्र जनताको तन्त्र, लोकतान्त्रिक गणतन्त्र छ हामीसँग। त्यसमा हामीसँग सङ्घीयता समेत थपिएको छ। त्यसले केन्द्रको अधिकार लोकल स्थानीय स्तरमा जनताको घर दैलोमा पुग्नुपर्ने सरकारको परिकल्पना यो व्यवस्थामा हाम्रो संविधानले गरेको छ। यस्तो व्यवस्थामा हामी छौँ, तर हामी नीति चाहिँ पुरानै नीति राख्यौँ, नीतिको कन्टिन्युएसन खोज्यौँ भनेदेखि स्वाभाविक रूपमा जनतामा फ्रस्ट्रेसन हुन्छ। म यतिखेर आदरणीय प्लेटोलाई सम्झन चाहन्छु। प्लेटो के भन्नुहुन्छ भने तिमीले तिनवटा कुरा दिन सकेनौ भने एथेन्सका नागरिक एथेन्समा नबस भन्नुहुन्छ उहाँ। के कुरो तिनवटा कुरा के के हो त भन्दाखेरि तिमीले भोकाहरूलाई खाना दिन सकेनौ, नाङ्गाहरूलाई लाउन दिन सकेनौ र छाना नभएकाहरूलाई छाना दिन सकेनौ भने त्यो विद्रोहले तिम्रो व्यवस्था सिद्धिन्छ र त्यस्तो देश सही मानेमा बस्न योग्य हुँदैन भन्नुहुन्छ प्लेटो। र भन्नुहुन्छ नागरिकहरू तिमी स्वतन्त्रतापूर्वक तिमी हिँड्छौ भने त्यो तिनवटा कुरो ग्यारेन्टी खोज, छाना, नाना र खाना, यो तिनवटा कुरो ग्यारेन्टी खोज। यदि त्यो राज्यले ग्यारेन्टी गर्न सक्दैन भने त्यो व्यवस्था फालिदेऊ भन्नुहुन्छ प्लेटो। त्यसैले हामी व्यवस्थाका दास होइनौँ, व्यवस्थाको निम्ति हामी होइनौँ, हाम्रो निम्ति राजनीतिक व्यवस्था हो। त्यसैले जनतालाई सुख दिन सकेन, जनतालाई न्याय दिन सकेन, जनतालाई समान अवसर दिन सकेन भने त्यस्तो व्यवस्था जतिसुकै लेपन गरे पनि, संसारको सबभन्दा सुन्दर चिज यहाँ ल्याइदिउँ भने पनि सुन्दर व्यवस्थाले पनि काम गर्दैन साथीहरू। त्यसैले मेरो आग्रह के छ भने हामीसँग बडो सुन्दर व्यवस्था त छ, तर यसको सुन्दर इम्प्लिमेन्टेसन हामीले गर्न सकेनौँ। हाम्रा नीतिहरू खराब छन्, हाम्रा नीतिहरूमा समस्या छ, हामीले नीतिमा सुधार गर्न सकेनौँ।
म तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिन चाहन्छु। हामीसँग नेपाल सरकारको भनाइ अनुसार सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सका अनुसार 20% गरिबी नेपालमा छ। त्यो भनेको 20% मानिस गरिबीको रेखामुनि छन्। त्यो गरिबीको रेखामुनि रहेका मानिसहरूलाई गरिबीको रेखा माथि तान्नु आजको च्यालेन्ज हो। के यो बजेटले त्यसलाई सम्बोधन गर्नु पर्दैन? संसारभरि गरिबी हटाउने तीनवटा अभ्यासहरू छन्। पहिलो अभ्यास हो त्यसलाई जमिन देऊ जहाँ उसले उत्पादन गर्न सक्छ, उसलाई टेक्नोलोजी देऊ जहाँ उसलाई उत्पादनलाई सजिलो पार्छ, उसलाई इरिगेसन देऊ, सिँचाइ देऊ जहाँ उत्पादकत्व बढ्छ, हैन, उसलाई बजार देऊ जहाँ उसले उत्पादन गरेको कुरो बेच्न सक्छ। हामीले वर्तमान सरकारले न जमिन दिने कुरो नीतिमा लेखेको छ, न मल दिने कुरो लेखेको छ, न सिँचाइ दिन्छु भनेर लेखेको छ, न टेक्नोलोजी दिन्छु भनेर लेखेको छ, न बजारको फार्मर्सको मार्केट ओपन मार्केट खोलिदिन्छु भनेर लेखेको छ। अचम्म लाग्छ मलाई साथीहरू, गरिबको सरकार भन्नुहुन्छ, कहाँनिर रह्यो त गरिबको सरकार? म तपाईँलाई गरिबी हटाउने अर्को एउटा उपाय पनि सुझाउँछु। माननीय ऋषिकेश पोखरेलजी हुनुहुन्छ, म अर्को एउटा उपाय पनि सुझाउन चाहन्छु, त्यो हो इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन भन्छौँ हामी। संसारभरि गरिबी जहाँसुकै हुन्छ, सबै मान्छे समान हुँदैनन्। एउटै शिक्षकले एउटै कक्षा कोठामा पढाएका विद्यार्थी कोही फर्स्ट हुन्छन्, कोही बल्ल पास हुन्छन्, कोही फेल हुन्छन्। स्वाभाविक हो यो। समान अवसर दिँदाखेरि पनि कसैले अरबौँ कमाउँछन्, कसैले कमाउन सक्दैनन्। त्यसैले इकोनोमिक डिफ्रेन्सेस भनेको ओबियस हो। त्यसैले काङ्ग्रेस र एमालेका साथीहरूलाई म एउटा झुटो कुरो नगर्न आग्रह के गर्न चाहन्छु भने आर्थिक समानता यो संसारमा न हिजो थियो न आज हुन्छ। यो आर्थिक समानताको कुरो गरेर जनता झुक्क्याउने काम अब नगरौँ साथी हो भन्ने मेरो आग्रह हो। आर्थिक अवसर प्रदान गर्ने हो, त्यही अवसर समान किसिमले गरिबको निम्ति, मध्यम वर्गका निम्ति, धनीको निम्ति समान अवसर हामीले क्रिएट गऱ्यौँ भनेदेखि, अप्पर सिलिङ हामीले नतोक्ने हो भनेदेखि धनीले धन कमाउने अवसर पनि पाउँछ, वर्किङ क्लासले मिडल क्लासमा प्रमोसन हुने चान्स पनि पाउँछ र मिडल क्लासको अपवर्ड मोबिलिटी भएर ऊ रिच क्लासमा, वेल्दी क्लासमा परिवर्तन हुन सक्छ, वेल्दी क्लास वेल्दिएस्ट क्लासमा परिवर्तन हुन सक्छ। हामीले त्यो ल्यान्ड अफ अपर्च्युनिटी बनाउने हो कि इक्वालिटी भन्ने हो? त्यसैले जुन कुरो हुनै सक्दैन, कोही मान्छे त्यही अफिसमा पिउन हुन्छ, कोही मान्छे त्यही अफिसमा हाकिम हुन्छ, डाक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही ती इन्जिनियरलाई हेल्प गर्ने महत्त्वपूर्ण मान्छे हुन्छ। त्यसैले समानता हाम्रो नेचरले समानता दिएको छैन। तपाईँ समानताको खोल ओढेर समानताका कुरा गर्नुहुन्छ, म छक्क पर्छु। 21st सेन्चुरीले समानता भन्दैन, समान अवसर भन्छ। आर्थिक समानता भन्दैन, समान अवसर भन्छ। इकोनोमिक इक्वालिटी होइन, इक्वल अपर्च्युनिटी भन्छ। हो, यो हो जस्टिस भनेको, सबैलाई समान अवसर। हामीले भन्यौँ तपाईँले 20% गरिबलाई के दिनुभयो त? तपाईँ ल्यान्ड दिन सक्नुहुन्न, तपाईँ टेक्नोलोजी दिन सक्नुहुन्न, तपाईँ इरिगेसन दिन सक्नुहुन्न, अनि दिने चाहिँ के रहेछ 20%लाई? म तपाईँलाई अर्को एउटा कुरा पनि भन्छु, संसारभरि एउटा गरिबी हटाउने अभ्यास ठुल्ठुला अभ्यासहरू भएका छन्। मैले अघि नै अलिकति रिपिट गरेको थिएँ, अघि नैको कुरोलाई मैले रिपिट गर्न चाहेँ। अभ्यासहरू भएका छन्, ठुल्ठुला थेसिसहरू निर्माण भएका छन्। ती थेसिसहरूले के भन्छन्, ती रिसर्चले के भन्छन् भने त्यति बेलासम्म गरिबी हट्दैन जबसम्म तपाईँ इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन गर्नुहुन्न। प्रत्येक गरिबको निम्ति उसको आवश्यकता के हो, उसलाई मार्केट कति चाहिने हो, उसलाई जब के चाहिएको हो, उसको क्षमता के छ, उसलाई लोन कसरी दिने हो, उसको क्षमतालाई कसरी एक्सप्लोर गर्ने हो, इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन जसलाई भन्छौँ, यो नगरिकन दुनियाँमा कहीँ पनि गरिबी हटेको छैन। तपाईँले इकोनोमिक इन्टरभेन्सनको कुरो कहाँनिर ल्याउनु भएको छ नीतिमा? ऋषिकेशजी त सत्तारूढ दलको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, ल्याउनुहोस् न, इन्डिभिजुअल इकोनोमिक इन्टरभेन्सन लिएर आउनुहोस् न। तपाईँले यो दुईटा गर्न सक्नु भएन एकचोटिलाई, यो एउटा होमवर्कको रूपमा राख्नुहोस् काङ्ग्रेस र एमालेका साथीहरू। अर्को एउटा उदाहरण पनि छ, अर्को एउटा बाटो पनि छ गरिबी हटाउने, त्यो हो फुड कुपन। तपाईँले केही दिन सक्नु भएन। प्लास्टिकको छानामा बसेका मानिसहरूलाई, भ्वाङ परेको वालमा बसेका मानिसहरूलाई, पुरानो चुहिएको कराईमा भात पकाएर खाने मानिसहरूलाई तपाईँले केही दिन सक्नु भएन, जसले कहिल्यै कुनै अवसर पाएको छैन।
तपाईँलाई ट्याक्स तिर्ने मेसिन मात्रै भएको छ, त्यस्तो मान्छेलाई तपाईँले केही दिन सक्नु भएन। त्यसो भए फुड कुपन दिनुहोस् न त। फुड कुपन भनेको के हो? फुड कुपन भनेको एउटा परिवारलाई एक महिनाको लागि चाहिने कमसेकम 30 किलो चामलको बोरा दिनुहोस्, कमसेकम 5 किलो दाल दिनुहोस् न, 5 लिटर तेल पुर्याइदिनुहोस् त्यो घरमा, अलिकति जिरा पुर्याइदिनुहोस्, अलिकति दाल पुर्याइदिनुहोस्, अलिकति धनियाँ पुर्याइदिनुहोस्। जोसँग केही छैन, जोसँग ल्यान्ड छैन, होमलेस छ, ल्यान्डलेस छ, त्यस्तो मानिस पनि त बाँच्न पाउने अधिकार यो डेमोक्रेसीले ग्यारेन्टी गर्छ, लोकतान्त्रिक गणतन्त्रले ग्यारेन्टी गर्छ। गरिब मर्ने त कम्युनिस्ट तन्त्रमा मात्रै हो, लोकतान्त्रिक गणतन्त्रमा गरिबले मर्नु पर्दैन। यहाँ त सबैले सम्मानपूर्वक बाँच्ने हक लोकतान्त्रिक गणतन्त्रमा हुन्छ। तपाईँले फुड कुपनको व्यवस्था गर्नु भएको छ माननीय ऋषिकेशजी? Let tell me. अनि तपाईँ भन्नुहुन्छ गरिबको सरकार, गरिबको पार्टी, गरिबको राजनीति यही हो। मैले केवल सच्याउन मात्रै खोजेको हुँ, किनकि मलाई यो व्यवस्था प्रिय छ। यो लोकतान्त्रिक गणतन्त्रभन्दा अब पछि जानु हुँदैन हामी भन्ने मन्त्रका साथ अगाडि बढेको एउटा सुधारवादी हुँ म। त्यसैले मलाई यो लोकतन्त्र चाहिएको छ, यो गणतन्त्र चाहिएको छ। यही गणतन्त्रले जनताका सबै समस्याको समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छु म। तर ऋषिकेशजीहरू के विश्वास गर्नुहुन्छ, उहाँहरूले व्याख्या गर्नु पर्यो नि। म अर्को तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूले 60% मिडल क्लास छ हामीसँग, 60% पिपुलको मिडल इन्कम छ, यो भनेको मिडल क्लास भन्छौँ हामी। यो मिडल क्लासले तीनवटा कुरा खोज्छ। यो मिडल क्लासको सेटिस्फ्याक्सनका तीनवटा कुराहरू हुन्छन्। पहिलो कुरो हो, स्टेटले चलाएका जति पनि स्टेट इन्टरप्राइजेसहरू हुन्छन्, सरकारले व्यापार गर्ने र त्यो व्यापारबाट सरकारले नाफा कमाउँछ, चाहे त्यो विद्युत प्राधिकरण होस्, चाहे त्यो नेपाल आयल निगम होस्, चाहे नेपाल टेलिकम होस्, त्यो सरकारी निकाय सरकारले खडा गरेको बिजनेस निकाय हो। राष्ट्र ब्याङ्क त्यो बिजनेस निकाय हो। विभिन्न कम्पनीहरू छन्, प्रफिट अर्न गर्ने कम्पनीहरू छन्। त्यो कुनै एउटा मन्त्रीको, कुनै एउटा प्रधानमन्त्रीको होइन, त्यो नेपाली जनताको सम्पत्ति हो। जब नेपाली जनताले ती कम्पनीहरूमा घाटा पर्दाखेरि नेपाली जनताले पे गर्छन्। उदाहरणको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाल आयल निगमले आज 62 रुपियाँ लिटरको दरले पेट्रोल किन्छ। जब उसलाई घाटा पर्छ, प्रत्येक लिटर पेट्रोल र डिजेलमा जनतालाई ट्याक्स लगाउँछ, थप्छ। खुरु खुरु हामी पेट्रोल र डिजेल भर्छौँ। अनि जब नाफा हुन्छ, त्यो डिजेल जसले भर्यो, त्यो पेट्रोल जसले भर्यो, त्यसको कारणले नाफा कमाएको नेपाल आयल निगमले। तर ऋषिकेश पोखरेलजी, तपाईँहरूले कहिल्यै जसको कारणले नाफा भयो त्यसलाई सेयर दिनुभएको छ? सेयर त सबै तपाईँहरू खानुहुन्छ नि, सबै सरकारले लिएर जान्छ नि। It's not democratic republic system भनेको मैले कमसेकम पढ्न पाइनँ, मैले नि देश र विदेशमा पढेरै आएको। Democratic system, republican democratic system भनेको जनतालाई तपाईँले लगानी, जसले लस सेयर गर्छ प्रफिट पनि सेयर गर्न पाउनुपर्छ उसले। हो, मिडल क्लासले खोज्ने त्यही हो, त्यो अपराध होइन। मैले लगानी गरिसकेपछि मैले पनि इक्विटी सेयर पाउनुपर्छ भन्ने कुन अपराध हो? मलाई सम्झाइदिनुहोस् न। यदि म गलत छु भने मलाई भनिदिनुहोस्, गोपी तिमी गलत छौ, म स्वीकार गर्छु, भोलिदेखि बोल्दै बोल्दिनँ। होइन भने सरकार गलत छ, ऊ सही सप्रिनुपर्छ। तपाईँले कहिल्यै दिनुभएको छ? प्रफिट जति आफू खाने, लस जति जनतालाई बियर गराउने। 4 रुपियाँमा पिपिए गर्छ नेपाल विद्युत प्राधिकरणले प्राइभेट अन्टरप्रेन्योर्सहरूसँग, तर 12 रुपियाँमा नेपालीलाई प्रत्येक युनिटको दरले बेच्छ। 4 तिया 12, 300 गुणा नाफा खान्छ, तर एक पैसा विद्युत प्राधिकरणका उपभोक्तालाई कहिल्यै पनि त्यसको एकाउन्टमा पठाउँदैन। मान्य राणाजी त हिँड्नुभयो, ऋषिकेशजी हुनुहुन्छ, कहिल्यै तपाईँले यो विषयमा सोच्नु भएको छ? म आग्रह गर्न चाहन्छु, त्यसैले मैले भने तपाईँले प्रफिट पनि सेयर गरिदिनुहोस् न, लस जसले बियर गर्छ प्रफिट पनि तपाईँले सेयर गरिदिनुहोस्। हामीले भनेको त्यही हो, हामी सुधारवादीहरूले त्यही भने हो, सेयर गरिदिनुहोस् न। ती उपभोक्ताहरूको, ती बिजुलीका उपभोक्ताहरू, त्यो तेलको उपभोक्ताहरू, त्यो एनटिसीको उपभोक्ताहरू, एनटिसीले प्रत्येक मिनेट मिनेटमा चार्ज गर्ने बित्तिकै अर्को ब्याङ्कमा तपाईँले ट्रान्ज्याक्सन गर्नु पर्यो, 11-12 रुपियाँ चट्टै काट्छ। त्यसरी कर तिर्छन् ती करदाताहरूले। तपाईँले कहिल्यै ती करदाताहरू जसको मोबाइलमा तपाईँले कर लिइरहनु भएको छ चार्जिङ गर्दाखेरि, तिनीहरूलाई पहिल्यै बेनिफिट दिनुभएको छ? अनि भन्नुहुन्छ एनटिसीले 5 अरब नाफा गर्यो, 10 अरब नाफा गर्यो, त्यो नाफा कसको हो? ऋषिकेशजीहरूको होइन, केपीजीहरूको होइन, त्यो नेपाली जनताको सम्पत्ति हो, नेपाली उपभोक्ताको सम्पत्ति हो। त्यसैले उनीहरूले त्यसमाथि हक पाउनुपर्छ। त्यो लोकतान्त्रिक गणतन्त्रले ग्यारेन्टी गर्छ। तपाईँले दिया खोइ त? मिडल क्लासलाई तपाईँले यसै डिससेटिस्फ्याक्सन पार्नु भएको छ यही कारणले, किनभने मिडल क्लास अपवार्ड मोबिलिटी खोज्छ, मासतिर जान चाहन्छ, उतलतिर होइन। 60% पिपुल हामी कहाँ मिडल क्लास छ। तपाईँले दिया खोइ त त्यो 60% पिपुललाई सेटिस्फाई गरे। म तपाईँलाई अर्को कुरा भन्छु, ट्याक्स कट। यति तपाईँले धेरै ट्याक्स लिनुभएको छ नेपाली जनतालाई, कुनै पनि चिज एउटा सानो मोटरसाइकल इम्पोर्ट गर्छ, भन्सार कर लाग्छ, त्यसपछि इन्टरनल रेभेन्यूले एक्साइज ड्युटी लिन्छ, अनेक किसिमको कर तिर्दै तिर्दै तपाईँ भ्याट लगाउनुहुन्छ। तपाईँ 40,000 बिहारमा 40,000 पर्ने एउटा मोटरसाइकल काठमाडौँ आउँदाखेरि 5 लाख पर्छ। अनि जब एउटा केटोले हेलमेट बिना लिएर हिँड्छ, 43 किसिमको कर पेनाल्टी तपाईँ त्यो हेलमेट लाएन भने तपाईँ लिनुहुन्छ। सडकमा जब त्यसले निकाल्छ सडक कर लिनुहुन्छ। यसो सिनेमा हेर्न जान्छ उतै मोटरसाइकल चढेर त्यसलाई तपाईँले इन्टरटेनमेन्ट ट्याक्स लिनुहुन्छ। अनि यसो पिसाब फेर्न जान्छ, त्यो दिशा पिसाब गर्न ती 10 रुपियाँ 15 रुपियाँ नतिरिकन तपाईँको व्यवस्थामा पिसाब फेर्न पनि पाइँदैन, पानी खाने त टाढै कुरा छ। यही हो। त्यसैले मिडल क्लासले ट्याक्स कट गर्न चाहन्छ। तपाईँले अझ भन्दै हुनुहुन्छ खुलेआम,
सो अब तपाईँले धेरै कुरा भनिराख्नु भएको छ कि अहिलेको यो नीति तथा कार्यक्रम जुन सरकारले ल्याएको छ त्यसमा कहाँ कहाँनिर सुधार्नु पर्यो, कहाँनिर गलत भइरहेको छ भन्ने कुरामा बढी फोकस हुँदा।
मैले यही कुरा भनिराखेको छु, म यही कुरामा गरिरहेको छु। तपाईँले ट्याक्स कट गर्नु पर्थ्यो भन्न खोजेको, नीतिले ट्याक्स कट गरेन भन्न खोजेको, तपाईँले अझ ट्याक्स थप्ने कुरा गर्नुभयो जुन गलत हो। त्यसले मिडल क्लास सेटिस्फाई हुँदैन। तपाईँले त्यो नीतिमा त्यो इन्क्लुड गर्नु पर्थ्यो। म तपाईँलाई अर्को कुरा पनि भन्छु, ट्याक्स रिटर्न। नेपाल सरकारले दुई किसिमले धनीहरूको लागि ट्याक्स फिर्ता पठाउँछ, एउटा सब्सिडिज र अर्को भ्याट रिटर्न। वेल्दी पिपुलहरूको लागि भ्याट रिटर्नको व्यवस्था छ र सब्सिडिजको व्यवस्था छ। तपाईँले एउटा नागरिकसँग 10,000 रुपियाँ वर्षको ट्याक्स लिनुभयो भने 5,000को काम गर्नुभयो सपोज, उसको निम्ति गरिदिनु भयो तपाईँले, ट्याक्स त कामको निम्ति तिर्ने हो सरकारलाई, ट्याक्स बाध्यकारी हुँदैन। सरकार चल्नलाई ट्याक्स चाहिन्छ हो, ट्याक्स तिर्ने हो, तर सरकारले ठग्न पाउँदैन। 10,000 तपाईँले लिनुभयो तर 10,000को काम गर्न सक्नु भएन, त्यो व्यक्तिको 5,000को काम गरिदिनु भयो भने 5,000 रुपियाँ तपाईँले फिर्ता गर्नु पर्दैन। ट्याक्स रिटर्नको मुद्दा बोक्नुभयो त यो नीति तथा कार्यक्रममा? तपाईँ ट्याक्स फिर्ता गरिदिनुहोस् न। प्राइभेटले ट्याक्स ठग्यो, प्राइभेटले ठग्यो भने हामी जेल हाल्छौँ, उसलाई ठग भन्छौँ, फ्रड भन्छौँ, फाइनेन्सियल फ्रड होस् त भनेर उसलाई कानुनी कारवाही हुन्छ, ऊ जेलमा जान्छ। तर सरकारले चाहिँ फ्रड गर्न मिल्छ? सरकारले जनताको पैसा ठग्न मिल्छ? सबभन्दा इमान्दार सरकार हुनुपर्छ, सबभन्दा इमान्दार ट्रान्सपेरेन्ट सरकार हुनुपर्छ, सबभन्दा ट्रान्सपेरेन्ट एकाउन्टेबल गभर्मेन्ट हुनुपर्छ। यो डेमोक्रेसीले खोज्ने त्यो हो। लक्ष्मी भाइ, मैले खोजेको कुरो यही हो। नीति तथा कार्यक्रममा यो कुरो कहाँनिर छ त? र मैले आग्रह गर्न चाहेँ, तपाईँले 60% मिडल क्लास पिपुललाई पनि ह्याप्पी पार्न सक्नु भएको छैन। अनि यो बजेट कसको निम्ति? परम्परागत रूपमा आएको कता के बजेटलाई म के एउटा योजना हटाउँछु, कतै के स्टार्टअपलाई 500 स्टार्टअपलाई मैले 1 अरब छुट्याइदिएँ, त्यसको मिनिङ केही छ? त्यसले के अर्थ राख्छ? त्यसैले म धेरै लामो कुरा नगरिकन यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामीले 80%, 20% middle poor class, working class people ल 60% मिडल क्लास पिपुललाई यो बजेटले केही पनि दिन सकेन। त्यसैले यो नीतिले केही दिन सकेन। त्यसैले ऋषिकेश पोखरेलजीहरूलाई मेरो आग्रह छ, सकिन्छ तपाईँ बजेटमा केही परिमार्जन गर्नुहोस्। यो परम्परा हामीसँग छ।
र तिनीहरूको निम्ति काम गरौँ। यो डेमोक्रेसीले सबभन्दा तल्लो वर्ग, सबभन्दा हेपिएको वर्गलाई काम गर्नुपर्ने डेमोक्रेसी यही हो। यही डेमोक्रेसीले फङ्सन गर्नुपर्छ। र म अर्को कुरो भन्छु यहाँहरूलाई, हामीले नीति तथा कार्यक्रममा व्यापक भ्रष्टाचारको कुरो गर्छौँ। यो देशमा भ्रष्टाचार छ, सबैलाई थाहा छ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरोमा सबै एक स्वरमा भन्नुहुन्छ, तर तपाईँले ती टुल्सहरूको, त्यो टेक्निक्सहरूको, त्यो वेको विकास कहाँनिर गर्नुभएको छ त? तपाईँ त सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, फेरि मलाई धेरै डाक्टर साहबले टोक्नुभयो भनेर नभन्नुहोस्। सभापति भएको हुनाले मैले आग्रह गर्न चाहेँ, जनताबाट निर्वाचित प्रतिनिधि सभा हामीसँग छ। सरकारले गरेको खर्च प्रतिनिधि सभाले एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? ऋषिकेशजी, तपाईँलाई त्यो अवसर छ, तपाईँ भन्नु सरकारसँग गएर कि तिमीले एक वर्षभित्र जति पनि खर्च गर्छौ, आम्दानी र खर्च हामीलाई देखाऊ भन्नुहोस् त। त्यसपछि मात्रै नयाँ बजेटको कुरो गरौँ न त हामी त्यसो भए। अनि तपाईँले भन्न पाउनुहुनेछ कसले भ्रष्टाचार गरे, कसले अनियमितता गरे, तपाईँले त्यो संसदलाई अडिटरको थलो बनाइदिनुहोस् न, त्यसपछि मात्रै नयाँ बजेट प्रोलुम्गेसन गरौँ भनेर तपाईँले भन्नुभएको छ। अब भन्नुहोस् न, मैले आग्रह गर्न चाहेँ, सरकारी निकायले अडिटर जेनरलले सरकारको निकायको अडिटर गर्छ। म माननीय लेखा समितिको सभापतिजीलाई आग्रह गर्न चाहन्छु, सरकारी निकायले गरेको खर्च सरकारकै अर्को निकायले गर्दाखेरि भ्रष्टाचार ढाकछोप हुन्छ। इन्डिपेन्डेन्ट अडिटरलाई दिने व्यवस्था गरौँ न त हामी गरौँ। तपाईँलाई लाग्छ यो त ठुलो क्रान्तिकारी कदम हो, यो हुन सक्दैन, यही नगरिकन हुँदैन। एउटा सरकारी निकायले अर्को सरकारी निकायले गरेको भ्रष्टाचार नियन्त्रण गर्नै सक्दैन। त्यसैले हामीले के भन्यौँ भने नेपाल अब टालेटुले नीतिले चल्दैन। हामीले जनताबाट निर्वाचित भएको सरकार हो यो, 2/3 मेजोरिटी कमान्ड गर्छ। यो सरकारले नि सकेन भने गर्न सक्ने चाहिँ को बहादुर हो त त्यसो भए? त्यसैले हामीले केही कुरा नगरिकन हुँदैन। हामीसँग राष्ट्रिय सभा छ साथीहरू, म आग्रह गर्न चाहन्छु, राष्ट्रिय सभाको कुनै मूल्य छैन। राजा भएको ठाउँमा हाउस अफ लर्ड भन्ने कन्सेप्ट थियो, हामी कहाँ राजा छैन। राजा नहुने बित्तिकै हामीलाई माथिल्लो सभा किन चाहियो? त्यसको खर्च घट्थ्यो नि। यत्रा ठुल्ठुला संरचना छन् हामीसँग। भारतमा 1 लाख जनसङ्ख्यामा के अरे 43 लाख जनसङ्ख्यामा एउटा भोटर एकजना सांसद चुनिन्छ। उत्तरतिर चीनमा 13 लाख जनसङ्ख्यामा एउटा कम्युनिस्ट पार्टीको सदस्य चुनिन्छ। अनि नेपालमा 1 लाख भोटरमा एउटा किन चाहियो? यसलाई डबल गर्ने हो भने 80 जना सांसद हुने रहेछ। 2 लाख भोटरमा एउटा भन्यौँ भने 80 जना सांसद हुन्छन्। सांसदको सङ्ख्या घटाउनुहोस् न। मन्त्री किन चाहियो? हामीसँग सरकार नै सरकार छन्। हेटौँडामा सरकार छ, यहाँबाट दौडेर गयो हेटौँडामा सरकार, अलिकति बेस गरी दौडेर गयो विराटनगरमा सरकार, अलिकति परतिर गयो बुटवलमा अर्को सरकार, सरकारै सरकार छ। यही काठमाडौँभित्र 15, 17, 18वटा सरकार छन्। सरकार कम गरौँ। सरकार धेरै हुँदाखेरि इन्डिभिजुअलको लिबर्टी सिज हुन्छ, फ्रिडम सिज हुन्छ। तपाईँले त्यो रिफर्मको ब्युरोक्रेटिक स्टेट रिस्ट्रक्चरिङको मुद्दा किन नउठाउनु भएको हो? यो उठाइदिएको भएदेखि सार्वजनिक खर्च कम हुन्थ्यो, सार्वजनिक खर्च घट्थ्यो। तपाईँ सार्वजनिक खर्च घटाउने कुरो गर्नुहुन्न, जनतालाई ट्याक्स थप्ने कुरा गर्नुहुन्छ। अनि के जनताले ट्याक्स सधैँ तपाईँ केही नेता, केही ब्युरोक्रेसीका मान्छे, केही भ्रष्टाचारीहरूलाई पाल्नलाई मात्रै ट्याक्स लिने हो? जस्टिस भने यही हो? तपाईँले उत्तर दिनु पर्दैन जनतालाई? त्यसैले मेरो आग्रह छ, परिवर्तन हुनुहोस् साथी हो। यो अत्यन्तै राम्रो सिस्टम हामीले ल्याएका छौँ। यो राम्रो सिस्टममा राम्रा मान्छेले राज गर्ने हो, गन्दा मानिसहरूले यो सिस्टम राज गर्न सक्दैनन्। त्यसैले नीति तथा कार्यक्रमले जनताको वर्तमान जुन डिसस्याटिस्फ्याक्सन छ त्यसलाई एड्रेस गर्न सक्दैन। सक्नुहुन्छ रिराइट गर्नुहोस्। यो गोपी हो, एकछिन कराउँछ, मलाई कराउन दिइरहनुहोस्। तपाईँहरू लाखौँ एकापट्टि हुनुहोस्, म एक्लै भए पनि म कराइरहन्छु, किनकि मलाई के डर छैन भने सत्य बोल्दा एक्लै भइन्छ भने नि मलाई कुनै चिन्ता छैन। म एक्लै हुन्छु, तर म सत्य बोलिरहन्छु। सत्य यही हो, नेपालको आजको यथार्थ यही हो। जहाँसम्म लक्ष्मीजीले गभर्नरको कुरो गर्नुभएको छ, राष्ट्र ब्याङ्कले म अलिकति ट्विस्ट गर्न चाहन्छु। यो पनि उहाँ सार्वजनिक लेखा समितिका साथी हुनुहुन्छ, इकोनोमिस्ट एकजना डाक्टर साहब हुनुहुन्छ। राष्ट्र ब्याङ्कले अहिले गर्दै आएको कुरो तिन चारवटा कुरो गर्छ। एउटा, पहिल्यै इन्फ्लेसन तोक्छ, महँगी तोक्छ। महँगी तोकेपछि सामान महँगो ऊ आफै गराउँछ गभर्मेन्टले। राष्ट्र ब्याङ्क यस्तो एउटा टुल हो जसले जनतालाई महँगी आफै गराउँछ हरेक वर्ष। नम्बर एक, त्यो महँगीबाट सामान महँगो भइसकेपछि जनताले किन्न सक्दैनन्, तर नकिनी हुँदैन, तर जिडिपी बढ्छ। जिडिपी बढिसकेपछि लोन लिन उसले इन्करेज गर्छ, तिमी आन्तरिक लोन लिय किनकि जिडिपी बढ्यो भनेर। राष्ट्र ब्याङ्कको यो पोलिसी गलत छ, त्यसैले सच्याउन सक्नुहुन्छ सच्याउनुहोस्। इकोनोमिक्स डाक्टर साहब हुनुहुन्छ यहीँ, म आग्रह गर्न चाहन्छु, आजसम्म राष्ट्र ब्याङ्कले गरेको यही हो। राष्ट्र ब्याङ्कले अर्को पैसा छाप्ने काम राष्ट्र ब्याङ्कले गर्छ। कन्जम्सनको लागि त छाप्छ, तर म्यानुफ्याक्चरिङको लागि पैसा छाप्दैन। म पनि एउटा इकोनोमिक्सको विद्यार्थी हुँ। म्यानुफ्याक्चरिङको लागि पैसा छापाउन, उद्योग धन्दा कल कारखाना खोल्नको लागि पनि नोट छापाउन साथी हो। उद्योग धन्दा कल कारखानाको लागि तपाईँ नोट छाप्नुहोस्, महँगी बढ्दैन, त्यो लिक्विडिटीले हार्म गर्दैन। तपाईँ कन्जम्सनको लागि नोट छाप्नुहुन्छ, त्यसैले हामी कहाँ कहिल्यै प्रोडक्सन हुन सकेन। हामीले पनि यति कुरा बुझेका छौँ। तर राष्ट्र ब्याङ्कले केवल कर्मचारीलाई कन्जम्सन गर्नको लागि, नेताजीहरू पाल्नको लागि तलब छाप्ने, पैसा छाप्ने, पैसा ब्याङ्कहरूलाई दिने, तर उद्योग धन्दा कल कारखाना खोल्छु भन्नेहरूले पैसा पाएका छन् र लोन पाउँछन्? तपाईँ म्याल प्र्याक्टिस गर्दैछ राष्ट्र ब्याङ्कले। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। सधैँ जनतालाई गुमराहमा नराख्नु साथी हो, त्यो अपराध हो, तपाईँ दण्डित हुनुपर्छ एक दिन। इकोनोमिक फाइनेन्सियल टुल्सहरूको गलत व्याख्या गरेर गलत अभ्यास पनि गर्दैछ राष्ट्र ब्याङ्क। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। रिपो र रिभर्स रिपो भन्ने एउटा फाइनेन्सियल टुल प्रयोग गर्छ राष्ट्र ब्याङ्कले। हाम्रो राष्ट्र ब्याङ्कले मात्र होइन, संसारभरि सबैले प्रयोग गर्छन्। मैले पढेको, मैले बुझेको, सबैले प्रयोग गर्छन्। तर नेपालको राष्ट्र ब्याङ्कले जब लिक्विडिटी ब्याङ्कहरूमा हुन्छ, उसले लगानी खोज्न गाउँ गाउँमा लगानी, उसले लगानी गर्नुपर्छ र गाउँ गाउँमा उसको ऋण लिन आऊ भनेर उसले अनेक इन्सेन्टिभ दिनुपर्छ जब उसँग लिक्विडिटी हुन्छ। तर हाम्रो राष्ट्र ब्याङ्कले के गर्छ? सुती सुती ब्याङ्कर्सहरूलाई पैसा दिन्छ र रिपो भनेर पैसा फिर्ता लिएर जान्छ। यही हो गलत अभ्यास, गलत प्र्याक्टिस भनेको। हामीले के भन्यौँ? जुन ब्याङ्कमा प्राइभेट ब्याङ्कहरू अथवा सरकारी ब्याङ्कमा लिक्विडिटी छ भने उसले माग अनुसारको पैसा दिने व्यवस्था गर्नुहोस्। म तिम्रो रिपो मार्फत पैसा लिन्न, तिमी जाऊ ऋणी खोज, उद्योग धन्दा कल कारखाना खोल्नको लागि आउनुहोस्, मसँग यति पैसा छ भनेर आजसम्म कुनै ब्याङ्कले अनाउन्स गरे तपाईँले पाउनु भएको छ? राष्ट्र ब्याङ्कको पोलिसीले यो गाइड गर्छ? तलब खानको लागि रिभर्स रिपो भनेर पैसा दिन्छ, तर उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने 50,000 मान्छेले एप्लिकेसन हाले भने 5जना मान्छेले पनि लोन पाउने स्थिति छैन अहिले। गाउँ गाउँको जग्गाको मूल्याङ्कन गर्दैन राष्ट्र ब्याङ्कले। गलत पोलिसी, गलत अभ्यास लिएर आयो, फलस्वरूप मान्छेहरू गाउँ छोडेर, किनकि त्यहाँ केही पनि पाइँदैन, त्यो जग्गाबाट केही भ्यालु छैन, त्यो घरको कुनै भ्यालु छैन, किनकि राष्ट्र ब्याङ्कले त एक पैसा लोन दिँदैन। तपाईँको भ्यालुएसनको पद्धति कसले तोक्छ? राष्ट्र ब्याङ्कले तोक्छ। तपाईँले राष्ट्र ब्याङ्कलाई भन्नु पर्दैन you are in wrong direction भनेर। समस्या स्पिडको होइन साथी हो, समस्या सही दिशाको हो। राष्ट्र ब्याङ्क आजसम्म गलत दिशामा छ। एक्सपेन्सनरी मोनिटरी पोलिसी लिउँ हामी, नागरिकहरूले लोन माग्दाखेरि लोन पाउने व्यवस्था गरौँ, प्रोजेक्ट बेस्ड फन्डिङ गरौँ, कम्पिटेटिभ लोन एउटा इन्ट्रेस्ट रेट तोक्ने स्थितिको तयार गरौँ भनेर हामीले भन्यौँ। राष्ट्र ब्याङ्क मान्दैन र के भन्छ? सबैलाई पैसा दियो भने त सबैले उद्योग धन्दा कल कारखाना खोलिहाल्छन् नि, जनता धनी हुन्छन्। त्यसो गर्यो भने त काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताको पछाडि लाग्ने को हुन्छ र? त्यसैले यो त हुँदैन भन्छ त ब्याङ्क त। नीति त गलत रहेछ नि। त्यसैले राष्ट्र ब्याङ्क सुध्रिनु पर्यो। राष्ट्र ब्याङ्कको हाकिम को आउँछ? Damn care. यो पहिलोचोटि राष्ट्र ब्याङ्कको हाकिम बन्दै छैन मान्छे, यस्ता गभर्नर थुप्रै बन्दै आए। तर नेपालमा राष्ट्र ब्याङ्कको रोल उद्योग धन्दा कल कारखाना खोल्नको लागि, रोजगारी वृद्धि गर्नको लागि, इन्फ्लेसन कन्ट्रोल गर्नको लागि कहाँनिर रोल रह्यो? टेल मी, मलाई एउटा इक्जाम्पल बताइदिनुहोस् त।
त्यसैले साथीहरू, कुरो मिलेन, कुरो उल्टो दिशामा गयो। मलाई कुनै एउटा अमुक व्यक्ति गभर्नर भयो, मलाई कुनै चिन्ता छैन। त्यो काङ्ग्रेस पार्टीको होस्, त्यो एमाले पार्टीको होस्, त्यो माओवादीको पार्टीको होस्, मल्टिपार्टी डेमोक्रेसीमा विचार राख्न पाइन्छ, त्यो हरेक नागरिकलाई स्वतन्त्रता हुन्छ। तर त्यसलाई बाँध्ने त त्यसको फङ्सनले हो, त्यसको मोरालिटीले हो, त्यसको इथिक्सले हो। हो, इथिक्सले बाँध्नु पर्यो। ऊ किन गभर्नर भएको हो? महँगी बढाउन गभर्नर हुने हो? उद्योग धन्दा कल कारखाना खोल्न नदिन गभर्नर हुने हो? इन्फ्लेसन बढाउन गभर्नर हुने हो? गरिब र धनीको बिचको ग्यापलाई बढाउन गभर्नर हुने हो? मोनिटरी पोलिसी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कहिल्यै नसुनेको कुरो म गर्न चाहन्छु, त्यो हो सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी अनाउन्स गर्न मिल्दैन। हरेक इन्डिभिजुअल ब्याङ्कले आफ्नो मोनिटरी पोलिसी आफै तयार गर्छ। तपाईँ आफै इन्डिभिजुअलले जुन खोल्छ ब्याङ्क, त्यसलाई सरकारले किन गाइड गर्ने? इन्डिभिजुअलले स्कुल खोल्छ, व्यक्तिले स्कुल खोल्छ, तपाईँ फी तोक्नुहुन्छ। व्यक्तिले गाडी किन्छ, तपाईँ भाडा तोक्नुहुन्छ। व्यक्तिले ब्याङ्क खोल्छ, तपाईँ निर्देशन दिनुहुन्छ फलानालाई दे, ढिस्कानालाई दे। यो कन्ट्रोल कहिलेसम्म
ल अब हामीसँग समय हजुरले सक्दो छोटोमा।
मिलेन नि त कुरो। त्यसैले Thank you. त्यसैले मैले आग्रह गर्न चाहेँ, सबै कुरो भनेर त साध्य छैन। म आग्रह गर्न चाहन्छु, हामी पोलिसीमा डिबेट गरौँ र हामी हिँडेको गन्तव्य गलत छ, हाम्रो दिशा गलत छ। दिशा सही छ भने स्लो स्पिडले नि फरक पर्दैन। यो गलत दिशामा सरकार, हिजोको सरकार पनि गलत दिशामा थियो, आज पनि गलत दिशामा छ। र नेपालमा एउटा सरकार आजसम्म, राणा शासनदेखि आजसम्म जनताको पक्षमा, गरिबको पक्षमा, मिडल क्लासको पक्षमा र उद्योगपति व्यवसायीहरूको पक्षमा आजसम्म एउटा सरकार पनि बनेन। अब बनाऊ, अब बनाऊ। यति भन्दै तपाईहरुलाई मेरो धारणा राख्नलाई अवसर दिनुभयो। म रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।